नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडल सिजन 6 अरू सिजनभन्दा धेरै फरक र विशेष बन्यो। यसको मुख्य कारण बने अद्भुत प्रतिभाशाली प्रतियोगीहरू। र आज हामी कुरा गर्दैछौँ त्यही सिजनकी एक चम्किलो नाम दर्शना गन्धारीको बारेमा। उहाँको उमेर, पढाइ, घर परिवारदेखि लिएर रिलेसनसिप स्ट्याटससम्म सबै कुरा खुलाउँदैछौँ यो भिडियोमा। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। अनि सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ दर्शना गन्धारीका फ्यान हुनुहुन्छ भने यस भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला।
हेलो, नमस्ते सबैमा। म दर्शना गन्धारी, नेपाल आइडल सिजन 6 को कन्टेस्टेन्ट।
निकै सुन्दर सहर चितवन पर्सामा आमा सरिता र बाबा अशोक गन्धारीको कोखबाट जन्मिएकी दर्शना हाल 20 वर्षकी भएकी छिन्। सानै उमेरदेखि सङ्गीतमा रुचि रहेको दर्शना अहिले नेपाल आइडलको प्रतिनिधित्व भएर सबै दर्शकको मनमा बस्न सफल भएकी छिन्। सानै उमेरमा आमा सरिताले छोडेपछि बुबा वैदेशिक रोजगारको सिलसिलामा परदेशिनुभयो। सानैदेखि हजुरआमाले नै उनलाई स्याहार सुसार गरेर हुर्काएर पढाउनु भयो। सायद हजुरआमाको सपनाले गर्दा पनि होला उनी आज नेपाल आइडलको मञ्चमा पुगेकी छिन्। उनी गाउँघरको कन्सर्टहरूमा ब्यान्ड मेम्बर सुरज थापा मगरसँग गएर पनि गीत गाउने गर्थिन्, जो उनलाई सुरज थापा मगरले धेरै नै सपोर्ट पनि गर्नुहुन्थ्यो। जब नेपाल आइडलको अडिसनमा उनले पप जनरको मेरो आँसु भन्ने गीत गाइन्,
मेरो आँसु तिमीलाई हाँसो भएछ।
उनले जजको मन जित्न सफल भइन् र गोल्डेन माइक पनि पाउन सफल भइन्। जजको मन जिते पनि उनले त्यति सोचेको जस्तो दर्शकको माया पनि पाउन सकेनन्। जब अर्को राउन्डमा पुग्दै गर्दा फरक खालको गीतहरू गाउन सुरु गरिन्, जस्तै गीतलाई नै न्यायपूर्वक गाउन थालिन्, त्यसपछि उनको चर्चा हुन थाल्यो। विशेष उनलाई काफ्ले गीतले भने हरेक दर्शकको माझ चिनाउन सहयोग गर्यो।
घरकेले छाउनु पराला घर छैन नि झिङ्गाटी।
पप जनरको गीत गाउने मान्छे एक्कासी कल्चरल र हल्का लोक भाका गाउँदा सबै चकित परे र उनको क्रेज पनि बढ्दै गयो। त्यसपछि उनले अर्को राउन्डमा कति राम्रो कमल फुल हिलैमा भन्ने गीत गाइन्।
राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल।
धेरै मान्छेहरू उनको फ्यान पनि भए र लास्ट एपिसोडमा उनले मनै रुवाउने गीत गाइन्, भन्थ्यौ आमा विदेशमा पैसा छ भन्ने गीत
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ।
गाए, जो गीतले हरेक दर्शकको मन भने पक्कै रुवायो र दर्शना गन्धर्वीलाई निकै नै सपोर्ट गर्नेतिर लागे। दर्शना गन्धर्वी यस्तो एक गायिका हुन् जो हरेक जनरको गीतलाई मजाले निभाउन सक्छिन्। त्यसैले हाम्रोलाई भन्दा राम्रोलाई भोट गरौँ। उनको रिलेसन स्ट्याटस भने हालसम्म सिङ्गल रहेको छ, पढाइ भने 12मा पढ्दैछिन्। यदि दर्शना मनपर्छ भने कमेन्टमा दर्शना लभ लेखेर नबिर्सिनुहोला।